Day 4। ल। ल, हामी अब आसिम चालकले कता कता लैजान्छ अब हेरौँ। भयो, न्याप भयो। कति 30 भयो, 33 मिनट लाग्यो। थुप्रै छ होला, ठुलो रहेछ यहाँ। उतै अगाडि गयो भने त खालीतिर गयो भने पार्क। उता भित्रतिर कार पार्क खोज्दा खोज्दा गरेको, यहाँ बाहिर राम्रो रहेछ। यो के कोनवे क्यास्टल होइन? कोनवे क्यास्टलमा आउँछ भने भित्र कार पार्क नगरेर बाहिर गयो भने राम्रो छ। हामी कोनवे क्यास्टलमा चाहिँ आएको, त्यो भित्र पसेको, भित्र चाहिँ कार पार्क चाहिँ एकदम साँघुरो रहेछ। त्यहाँबाट फेरि बाहिर निस्क्यौँ। बाहिर ठ्याक्क क्यास्टलको पछाडिपट्टि मोर्फा ब्याच भन्ने कार पार्क रहेछ। त्यहाँ जति भनिन्छ 2 घन्टाको 3 पाउन्ड र अनि 4 घन्टाको 5 पाउन्ड। सस्तो हो कार पार्क त उतातिर हाम्रो।
तिमी जान्नु?
कसो छ र कोइन छ? हामी भित्र पस्दैछौँ।
वॉल वॉक, इसमें ऊपर जाना पड़ेगा, ये ऊपर जो दिखती है ना।
यस्तो गरेर उकालेर। हामी क्यास्टलमा जाँदैछ, कोनवे क्यास्टल। ल, क्यास्टलतिर हिँड्दैछौँ हामी। जस अलिकति भने एक्सर्साइज त गरियो नि। उता चढेर फेरि यहाँ निस्कियो, मेन क्यासलतिर जानु लाग्यो। यो भित्र यो अघि हामी यो टिकट काट्ने चाहिँ यहाँ रहेछ। ल हामी क्यु लाग्छु टिकट काट्नुमा।
We do family tickets, which is 2 adults and 3 children.
ल हाम्रो क्यास्टल कन्वे क्यास्टलको भिजिट चाहिँ सुरु भयो। टिकट चाहिँ एकजनाको एडल्टको चाहिँ 13 पाउन्ड कति रे, 13 पाउन्ड 10 पी लाग्दो रहेछ।
Right there. All right, so this would be the portcullis here. You can see where the portcullis will be.
ल
ल यता हेर त। ए मुकेश, ल यता हेर।
ल
ल यता कोको कान्छा कोकोले खिच्न मलाई त फ्रेममा बस। ल दुईजना जानु के न ल जानु।
कहाँ गयो गयो आसिम? आसिम यो मान्नु रहेछ क्या।
आसिम तल झर्दैछ त।
ल खिच्देऊ त। आसिमलाई यसरी खिच्नु लाग्यो त गर्दै गएको क्या, खिच्ने नभन्नु। ल हेर।
ल कन्वे क्यास्टलमा आएर फोटो खिच्दै भिडियो खिच्दै।
फोटो खिच्न नआउँदो अनि फेरि लाउनु।
हुँ?
स्कार्फ खोल्ने कि गयो? कहाँ गयो त्यो? ऊ टनलभित्र।
यो भित्र।
जाम।
ल जाऊँ अब।
है माथिबाट हेरेर त यो त नराम्रो देख्यो कि तल तल तल। माथिबाट। आइज लिन आसु। ए
खै अङ्कल नआउनु।
के छ? हेर गाउँले हो, के गर्दैछौ गाउँले हो? उता न हाम्रो फोटो खिच्छ।
ल
यो पहिला घर थियो र यो भित्रको यो छानाहरू यो पहिला छाना थियो यहाँ।
यो क्यास्टलभित्रको चाहिँ यस्तो रहेछ, क्यास्टलभित्रको संरचना। ल
अन्त जिप लाइनमा त टिकट काट्नुपर्छ भनेर
यो इनार खनेको रहेछ, तल पानी देखियो।
यता लगाएर त पुरा जङ्गलमा चिप्लिन्छ अनि हाँस्छन् जम्मै। अनि तल कसले नल्याउ भन्दैछु मलाई त हुन्न।
ल
हो यो कम्फर्टेबल छ।
के को लागि?
मलाई यो लगाएर आफूलाई त्यस्तोमा जाने त अर्को जुत्ता लाउनु पर्यो, तल कहाँ जिप लाइन गर्छ
त्यही भएर अघि नै गाडीमा अर्को जुत्ता लाउनुपर्छ नि।
दिमाग छैन जम्मै मैले तेरो टाइप गरिदिनु यसले
टापीले हिर्काइदिनु।
यो मजासँग हेर्ने मान्छेले हान्दा हाल हौ मेरो औला औला अनि
हाँस्न अब धनमा नि निकै
त्यो
जुत्ता किनौँ न त नि, त्यहाँ बाहिर किनिनुहुन्छ कि एउटा जुत्ता भनेको 20 पाउन्ड किनिनुहुन्छ क्या?
त्यहीबाट जुत्ता किन्नु
किन्छन् नि, हुन्छ ठिकै छ, सुहाउने रहेछ।
पाउँछ नि 20 पाउन्ड हुनु परेन। मान्छे हेरेर त होइन टक्क के खुट्टा छिराएन छिटो।
पेटको
यो 3 बजेको चाहिँ अलि लेट हुन्छ जस्तो लाग्यो। हुन्छ ल, खोइ ल हेरौँ, स्टेजमा सक्छ कि सक्दैन आन्टीले।
सक्छ नि, किन नहुने।
स्टेजमा सक्छ भने त त्यहाँ नै सक्छ, स्टेजमा सक्छ भने त त्यहाँ नै सक्छ।
होइन, हामी त त्यो घरमा निस्किने होइन र अहिलेको हो र।
अब कम्फर्टेबल भयो नि नभयो नि त लाउनु त पऱ्यो नि। ल हामी क्यास्टल घुमेर नै आइसक्यो। ए भित्रभित्र निकै पुरानो,
यहीँ जाने हो टोइलेट,
यहीँ पसेर जाने हो नि टोइलेट।
यहीँको टोइलेट जाने दिनभरि हुन्छ भने, दिनभरि हुन्छ भने, तर पनि यहीँकोमै जाउँ न।
ल के यो कन्वे क्यास्टलमा चाहिँ भित्र पनि इन्ट्रेन्स अनि एक्जिट चाहिँ यहीँ रहेछ, एकै ठाउँमा। यताबाट निस्किने, यहीँबाट पस्ने, एक्जिट। राम्रै छ कि नहेर। ल हामी क्यास्टलबाट घुमेर फर्क्यौँ।
अब अर्को ठाउँ जाने फेरि। ल
है मलको भएछ भएन है स्टिल।
हुन्छ
जङ्गलमा त तेरो यो उस के हुडी लाउनु पऱ्यो नि, जङ्गलमा चाहिँ टोपी लाउनु पर्छ।
ल जस कार पार्क गरियो, अब यहाँ हिँड्ने भयो भयो। ए यो छोराहरू हेर्ने हो कि के हो र हामीले?
खै
ल
अलिक माथि आउँछु।
ए यहाँ पैसा हाल्नुपर्ने रहेछ।
काउन्टर पैसा पे गर्ने काउन्टर त यस्तो
यी यस्तो।
6 7 8 पैसा हालेको छैन कसले। त्यत्तिकै रिस।
सिसी क्यामेरा
ल हामी वेल्सको भिजिट। अब नेपालमा देख्नु पाइएन यस्तो जङ्गल, त्यही भएर यता जङ्गल हेर्न आएको यार।
तर पैसा तिर्नु।
मेटिएछ कि।
उयो फर्केर यताबाट
ल यही हो घुम्नु आएको हामी। ल चौतारा, चौतारा रहेछ यहाँ।
एकछिन बस्ने रे साला।
ल
यहाँ पानी छ है मान्छे राम्रो।
यहाँ एक घन्टा हिँडेर यहाँ आएर रेस्ट गर्दैछौँ। पुरानो घरहरू यी
कसले पाल्दिने यसलाई।
मान्छे सरेर लन्डनतिर गयो होला। घरको छानाहरू त यस्तो भएछ, काठ साठ पुगेर।
यिनीहरू त हेर्नु।
ल जङ्गलतिर आइयो। यहाँ त त्यो हेर्ने फर्केर आउने हो कि। यो एकदम अप्ठ्यारो रे यहाँ सेफ्टी। यति खोला हेर्नलाई कहाँबाट आइयो यार। आधी घन्टा 45 मिनटको ड्राइभ गरेर आएको। यही खोला हेर्न आएको। ओ माथिबाट आउँदो रहेछ, तर त्यो माथितिर जाने बाटै बन्द छ कि यस्तो। ल जङ्गल खोला हेरेर आइयो।
झाडीमा देखिन्न होला पहिला जानु
अँ
बाटो।
उताबाट पनि यस्तै खोला आएको रहेछ क्या, यस्तो जोइन भएको रहेछ।
ए घन उस रहेछ नि, जोइन भएको।
खस्छ ल।
यहाँ दुईवटा खोला जोडिँदो रहेछ। माथिबाट आउने, माथिबाट एउटा खोला आउने, यताबाट एउटा गरेर यहाँ जोडिँदो रहेछ। ल फोटो खिच्ने भए।
ए। हिँड्ने ठाउँ त पारीतिर पनि रहेछ त।
फोटो खिच्छ त पानीमा। त्यहाँ त पक्का देखिन्छ नि खोला जस्तो यहाँ
ल खोला हेरेर आइयो। माथि दुईवटा धन जोडिँदो रहेछ कि, दुईवटा खोला माथि यस्तो गरेर जाऊँ अब।
भयो।
पक्का बुर्नाईतिर रिभर क्रसिङ गर्ने जस्तो देखिन्छ यहाँ। यस्तो मजाको ताल परेछ। उहाँ कहाँबाट चाहिँ ड्राइभ गरेर आएर हामी चाहिँ यो हेर्न आएको, नेपालतिर देखिन्न कि यस्तो खोलाहरू, त्यो भएर कस्तो हुँदो रहेछ खोला भनेर चाहिँ हेर्न आएको हामी। खोला त यस्तो पो हुँदो रहेछ यार, जङ्गल फेरि यस्तो जङ्गल कस्तो हुन्छ होला भनेको यस्तो हुँदो रहेछ, रुख हुँदो रहेछ जङ्गलहरू। ए खोला भन्ने यस्तो हुँदो रहेछ। यस्तो यतिको उकालो न हिँड्न सक्ने त्यो त यसो गरेर लानुपर्छ त्यो।
होइन हौ, यता होइन जस्तो छ।
खोला हेरेर नै आइयो।
बसाउँछ।
अर्को धुपी होइन, साल धुपी होइन।
I don't know. होइन र, किन बसाउँछ त?
खोला हेरेर नै आइयो, जङ्गल हेरेर नै आइयो। आजको भिजिट पनि घुमाइ पनि झन्डै अन्त अन्त आइसक्यो, 3 बज्न लागिसक्यो।
तिनीहरू पनि 5 वर्ष अरे, जाने 5 वर्ष।
ए अहिलेको पुल त यही रहेछ नि।
Continue on A470 for half a mile.
एलिसाको बाले नि यस्तो बिस्तारै चलाउँछ, आत्तिन्न।
In a quarter of a mile, turn left onto A470, A5. Turn left onto B5106.
यही पुल काटेर पो जाने रहेछ त्यो।
Continue on B5106 for 2.
त्यही होला।
हामी फेरि अर्को ठाउँमा आएको। ल हामी फेरि अर्को ठाउँ घुम्न आएको। कता हो कता, हामी त भित्र भित्र पो आइयो यार। हामी फेरि अर्को झरना हेर्न आएको, टेरी भ्यू।
रुखको झर्ना हेरेर मान्छेको चाहियो।
ए ठुलो झरना देखाएर कति मजाको रहेछ भनेर आएको त, हेर्नु त यति मात्रै रहेछ यो। यति हेर्नुलाई कति ड्राइभ गरेर आइयो, कति हेर्छौ यो ठुलो झरनालाई।
राम्रो भयो नि, नराम्रो भयो भने के गर्नु यता? ए त्यताबाट पो जाने।
किन भन्छ हामी छिटो आउँछु भनेर मात्रै आएको।
छिटो आऊ, छिटो आऊ, त्यो डालो हो, त्यो डालो हो।
खोइ
ए लक गर्दे। ए यहाँ खिच्ने होला नि त फोटो खिच। आएपछि त एउटा त फोटो बन्ता है। को चाइनिज टेको चाइनिज भात खाने भनेको
यो तपाईँलाई पहिला जाँदाखेरि टनेलले बाटो जान्थ्यो, अहिले
क्या?
अनि त्यो यसरी पर्खाल लागेको प्राइभेट बनाएर राखेको त होला।
यो होइन होला, प्राइभेट के हो।
1200 टन ऊ माथि नि पाक्ने रहेछ क्या।
बनाएको नि त्यतिकै त्यति।
त्यत्रो मान्छे माथितिरबाट हिँडेर आउने बाटो भएको हुँदो रहेछ।
हेर पानी त कति रमाइलो, राम्रो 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 कति राम्रो कमाउरो हिँड्दा त राम्रो राम्रो राम्रो। हेर त कति दामी हो।
होइन साला त किन साह्रै डराए जस्तो चलाउँछन् रे हेर।
कस्तो सुस्ता छ क्या।
डर लाग्यो होला नि त, यता नचला।
ब्रेक हानेपछि त डरै लाग्यो होला।
मैले त
त्यो अघि बिहानको क्यासल होइन
अँ ए
यता पो देख्थेँ त्यो क्यासल।
होइन होइन, अघि बिहानको त्यो ठाउँ त भिन्दै हो।
फेरि चाइनिज रेस्टुरेन्टमा आइयो।
यो त महँगो हुन्छ होला। जति महँगो भने त्यही यो त मसला
Yeah, it's nice.
होइन
किन सबै रुलान जस्तो देखिन्छ त? भोक लागेर हो कि थाकेर हो कि?
बिहान 9 बजे ब्रेकफास्ट खाएर हिँडेको।
प्राइस प्राइस त्यो पैसा धेर देखेर हो, त्यो लिस्टमा पैसा धेर देखेर लिन यसले हाल त्यो।
ल, हाम्रो स्टार्टर सुरु, स्टार्टर खाइमा अब मेन कोर्स आउँदैछ है।
स्टार्टरै खाइएन नि त बिहान। स्टार्टर खाएको भए अलिअलि।
ल ल।
प्याज र
ए।
प्याज।
यो त प्लेन सादा केही छैन।
मिठो छैन।
खाइन्छ खाइन्छ।
खै अलिक नजिक।
नुडल पनि के हो र, प्लास्टिकको जस्तो रहेछ।
Rice noodle है।
Rice noodle.
पिरो होला जस्तो त।
त्यो गिलासमा पानी मगाउनु है, मलाई केही पनि मेटेन कि यो त।
के भन्छ नि, यसको सुप चाहिँ मिठै छ।
प्लेन छ, प्लेन छ त्यो।
ए किम्चीहरू हालेको नि त यो।
ल।
यो चाहिँ सेकेन्ड फेस।
होइन, यो त इनिसियल हो नि।
ए, त्यो चाहिँ हो भेजको होइन, सस।
अब त आउँदै गयो, अब खाइसक्यो।
That wasn't me.
खै यस्तो यस्तो भात भात भात।
भात उता।
तर यो त
बेलुका।
ओ
हुन्छ।
ल, यो सक्नुपर्छ है सबैले।
बल गर है, बल गर।
सकिन्छ।
खानु न।
ल, यो सक्नुपर्छ सक्नुपर्छ। छन्द गयो।
खानु झन् बिस्तारै बिस्तारै खाने। पेट त्यो चिकन रहेछ।
म त्यो नुडल्स चाहिँ यो भेज।
ल, खाइयो।
म मेरोबाट गर्छु।
अनि मैले हालिदिन्छु है तेरोमा। तेरोबाट गरेर।
सबै गिद्ध जस्तो गरेर बसेको।